म चाहिँ उपप्रमुखको रूपमा चाहिँ अहिले संविधानले पहिलाको जस्तो उपप्रमुख होइन, अहिले संविधानले नै र स्थानीय सरकार सञ्चालन ऐनले नै उपप्रमुखको संयुक्तमा धेरै अधिकारहरू प्रदान गरेको छ। त्यो मध्ये न्यायिक समितिको संयोजक भएर कार्य गर्ने, अनि त्यस्तै गरेर अनुगमन समितिको संयोजक पनि उपप्रमुख हुने, अनि हाम्रो राजस्व परामर्श समितिको पनि उपप्रमुख नै संयोजक हुने र बजेट व्यवस्थापन समितिको पनि उपप्रमुख नै संयोजक हुने र त्यो लगायत सङ्घ संस्थाको समन्वय गर्ने पनि उपप्रमुखै संयोजक हुने, हाम्रो अपाङ्ग तथा ज्येष्ठ नागरिक सम्बन्धी विभिन्न क्षेत्रमा पनि उपप्रमुखै संयोजक हुने, बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा लगायत धेरै क्षेत्रमा चाहिँ उपप्रमुखहरूलाई संयोजक बनाएर गर्ने कामहरू संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले प्रदान गरेको छ। नगरपालिकाले अहिले धेरै योजनाहरूमा काम गरेको पाइन्छ। पहिलो त हामीले केही वर्ष चाहिँ पूर्वाधारको क्षेत्रलाई बढी प्राथमिकता दिएर काम गऱ्यौँ। सबै कुरो पूर्वाधारसँग जोडिने भएको कारणले पूर्वाधारको क्षेत्रलाई दिएर काम गऱ्यौँ। पूर्वाधार लगभग नागार्जुन नगरपालिकामा धेरैजसो पूर्वाधारको 90% कामहरू सकिसकेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ हामीले शिक्षा स्वास्थ्यलाई चाहिँ बढी प्राथमिकतामा राखेर काम गरेका छौँ। त्यो अन्तर्गत हामीले विद्यालय शिक्षालाई सहज र सबैजनाको पहुँच पुगोस् भन्ने हेतुले नागार्जुन नगरपालिकाभित्र रहेको 19वटै सरकारी विद्यालयहरूमा चाहिँ निःशुल्क शिक्षाको रूपमा कुनै पनि बहानामा कसैले पनि एक रुपियाँ पनि पैसा उठाउन नपाउने खालको वातावरण बनाएको छौँ। त्यो अन्तर्गत हामीले विद्यालयहरूलाई अनुदान दिएर शिक्षकहरू, उपयुक्त शिक्षकहरू राख्ने वातावरण बनाएर तयार गरेका छौँ। नगरपालिकामा चाहिने पूर्वाधारहरूको विकास गरेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ बालमैत्रिक नगरपालिका घोषणा गर्ने कुरालाई अगाडि बढाइरहँदा विद्यालयहरूमा हुनुपर्ने सम्पूर्ण पूर्वाधारदेखि लिएर बच्चाहरूले पाउनुपर्ने सम्पूर्ण अधिकारहरूलाई चाहिँ प्रयोग हुने खालको वातावरण बनाएर शिक्षालाई अगाडि बढाएका छौँ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा भनिरहँदा हामी सर्वसाधारण नागरिकहरूले पाउनुपर्ने अधिकारभित्र पर्ने स्वास्थ्य चाहिँ हामीले सहज र सुलभ बनाउनुपर्छ भन्ने तरिकाले लगेका छौँ। हामीले अहिले नगर अस्पताल चलाइरहँदा, बिमाको कार्यक्रम ल्याइरहँदा स्वास्थ्य बिमा चाहिँ यो वर्षदेखिको प्रत्येक नागरिकलाई निःशुल्क स्वास्थ्य बिमा गर्ने पनि हामीले घोषणा गरेका छौँ। त्यो अन्तर्गत बजेट छुट्याएर कार्यविधि बनाएर हामी अन्तिम चरणमा गएका छौँ। त्यो लगायतका सामाजिक कार्यहरू जस्तै युवाहरूलाई रोजगारीसँग जोड्ने कार्यक्रम हामीले चाहिँ लामो समयको 10 महिने सिटिबिटीसँग समन्वय गरेर 10 महिने ट्रेनिङहरू पनि नगरपालिकाले दिएको छ। अहिले पनि हाम्रो कुकको तालिम 40 जनालाई चलिरहेको छ। पहिलो वर्ष पनि 40 जनालाई हामीले कुकको तालिम दियौँ। त्यस्तै गरेर हामीले चाहिँ मेकानिक ट्रेनिङ पनि दियौँ। त्यस्तै गरेर हामीले अन्य महिलाहरूलाई उद्यमशीलतासँग जोड्नको लागि पनि विभिन्न कार्यक्रम, गृहिणी महिलाहरूलाई के अरे सशक्तिकरण तालिम, त्यस्तै गरेर हामीले चाहिँ युवाहरूलाई कसरी रोजगारीसँग जोड्नु सकिन्छ भन्ने खालको कार्यक्रमहरू पनि गरेका छौँ। त्यो सँगसँगै युवाहरूको एउटा महत्त्वपूर्ण क्षेत्र खेलकुदको क्षेत्रलाई पनि हामीले जोडेका छौँ र बालबालिकाहरूको क्षेत्रमा हामीले गर्नुपर्ने विभिन्न अभियानहरूको रूपमा जस्तै खोपको अभियानदेखि लिएर विभिन्न कार्यहरूमा गर्दै आएका छौँ र आजको जुन नगरपालिका भइरहँदा नागार्जुन नगरपालिकाले गरेका कामहरूको प्रतिफल हामीले दोस्रो वर्ष पनि निर्वाचित हुने मौका पनि पायौँ। त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु र म के भन्न चाहन्छु भने हामीले गरेको काम सबै पूर्ण त नहोला, तर पनि मोटामोटी सीमित स्रोत र साधनलाई उपयोग गरेर सकेसम्म बढी के अरे जनताहरूले, जनसमुदायहरूले चाहिँ बढी लाभ पाउने खालको कामहरू हामीले गरेका छौँ। धेरैवटा समस्यामध्ये पहिलो चाहिँ आर्थिक समस्या हो। हाम्रो चाहिँ यो केही ग्रामीण क्षेत्र र केही सहरीकरण भइरहेको क्षेत्र हुनाले यहाँको आफ्नो के अरे स्रोत, आर्थिक स्रोत चाहिँ थायी रूपमा उठ्ने आर्थिक स्रोतहरू छैन। थोरै जुन घर बाल कर अनि सम्पत्ति करबाट उठेका रकमले चाहिँ हामीले नगरपालिका चलाउनु पर्ने एउटा समस्या छ। त्यो लगायत पूर्वाधारको क्षेत्रमा मापदण्ड पुर्याएर सडकहरू निर्माण गर्दा, ठुलो बनाउँदा अथवा मापदण्ड पुर्याउँदाखेरि चाहिँ धेरै क्षति हुने अवस्था छ। जनताहरूको चाहिँ जग्गा जमिन, निजी सम्पत्तिहरूको धेरै क्षति हुने अवस्था छ। हामीले चाहिँ त्यसलाई चाहिँ क्षतिपूर्ति दिन सक्ने अवस्था छैन। त्यस्तै गरेर हामीले विभिन्न ठाउँमा युज गर्ने ठाउँहरू चाहिँ कतिपय ठाउँहरू चाहिँ भिरालो विभिन्न प्राकृतिक प्रकोपबाट ग्रस्त छ। त्यस्ता ठाउँहरूलाई पनि हामीले सही रूपमा उपयोग गर्न सकेका छैनौँ। र अब हामीले सीमित स्रोत र साधनलाई प्रयोग गरेर धेरैभन्दा धेरै फाइदा दिने काम चाहिँ हाम्रो चुनौतीपूर्ण काम हो। अहिले सङ्घीयता लागू भएपछि नेपालमा तीन तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय। केन्द्रीय सरकारले नीति नियम बनाउने र अब भन्ने नै हो भने प्रदेश सरकारले नै नीति नियम बनाएर स्थानीय तहलाई अन्डरमा राख्ने भन्ने छ। र सबैभन्दा जनतासँग नजिक भएको सरकार भनेको स्थानीय सरकार हो। यसले चाहिँ मान्छेले जन्मिँदादेखि खुसी र दुःख सबैमा चाहिँ साथ दिने सरकारको रूपमा भएको कारणले जनतासँग म त एकदमै प्रत्यक्ष रूपमा जोडिन्छु। किनभने विभिन्न हुने हाम्रो नगरपालिकाले 2 अर्बभन्दा बढीको बजेट चाहिँ विकास बजेटहरू जनसमुदायको माझमा गरिरहँदा प्रत्यक्ष रूपमा म उहाँहरूसँग जोडिन पाउँछु, उहाँहरूको सेवाको बारेमा मैले कुराकानी गर्न पाउँछु, उहाँहरूसँग भएका समस्याहरू पनि बुझ्न पाउँछु र मैले गरेका कामहरू पनि उहाँप्रति जवाफदेही भएर मैले भन्न पाउँछु। र उहाँहरूले पनि प्रत्यक्ष रूपमा सहज रूपमा पहुँच पुग्दैन थियो टाढा हुँदा, तर स्थानीय सरकार हुँदा उहाँहरूले निर्वाचित गरेको जनप्रतिनिधि हामीलाई जतिखेर पनि 24 घन्टा जतिखेर घरमा, अफिसमा, बाटोमा जहाँ पनि भेटेर आफ्नो समस्या राख्नु पाउने हुँदा जनताहरूसँग चाहिँ एकदम नजिकको सम्बन्ध छ हामीहरू चाहिँ स्थानीय सरकारको भन्न चाहन्छु म। सङ्घीयता लागू भएपछि तीन तहको सरकार बन्यो। त्यो मध्ये स्थानीय सरकार नै सबैभन्दा नजिकको सरकारको रूपमा बसेर काम गरिरहेको अवस्था छ। यसमा चुनौतीको रूपमा आउने भनेको कतिपय रकमहरू चाहिँ केन्द्रीकृत छ। स्थानीय तहमा सङ्घीयतामा जसरी हस्तान्तरण हुनुपर्ने हो त्यो सबै चाहिँ रकमहरू हस्तान्तरण हुन सकेको छैन। केन्द्रले नै स्थानीय तहमा रकमहरू छुट्याएर पठाइरहेको अवस्था छ। र अर्को कुरो चाहिँ हाम्रो स्थानीय र केन्द्र प्रदेशको बिचमा समन्वयको कमी छ। त्यसले गर्दाखेरि हामी तीन तहको सरकारको बिचमा गरेका कामहरूमा पनि डुप्लिकेसन हुने डर अनि तीमाथि फेरि एकले अर्कालाई नस्वीकारेको अवस्थाले गर्दा चाहिँ केही अप्ठ्याराहरू छन्। तर पनि स्थानीय सरकारले जुनसुकै अप्ठ्यारो पर्दा पनि सबैभन्दा नजिक र चाँडै पुग्ने भनेको स्थानीय सरकार हो। त्यसकारणले स्थानीय सरकारको चाहिँ ठुलो भूमिका हुन्छ भन्ने मैले महसुस गरेको छु। सबैभन्दा ठुलो कुरो त भ्रष्टाचार भनेको चाहिँ जब क्यासको लेनदेन हुन्छ त्यहाँ चाहिँ बढी भ्रष्टाचारको अवस्था देखिएको छ। त्यसलाई मध्यनजर गरेर नागार्जुन नगरपालिकाले सबै कुरो चाहिँ अब हामी अहिलेको जमानामा चाहिँ विद्युतीय माध्यमद्वारा नै कर ट्याक्सहरू तिर्ने अनि हाम्रो चाहिँ नक्सा पासहरू गर्ने लगायतका विभिन्न जनताले पाउने सुविधाहरू चाहिँ घरमै बसी बसी गर्न पाउने विद्युतीय माध्यमबाट चाहिँ गर्नुपर्छ भनेर हामी लागेका छौँ र कतिपय चाहिँ भइ पनि सकेको छ, केही चाहिँ हुने क्रममा छ। त्यस्तै जानकारीका कुराहरूदेखि लिएर सबै कुरा अब जनताले पाउने अधिकारको क्षेत्रमा उहाँहरूले सोधेका क्वेसनहरूको उत्तर दिने, हाम्रो वेबसाइटमा हामीले गरेका निर्णयहरू चाहिँ वेबसाइटमा राख्ने अनि चित्त नबुझेको खण्डमा हामीलाई चाहिँ उहाँहरूले चाहिँ उजुरी पेटिकामा उजुरी राख्न सक्ने व्यवस्था र प्रत्यक्ष रूपमा गरिने जुन कारोबार योजनाको कारोबारमा चाहिँ हामीले सबैभन्दा थोरै एकदमै थोरै काम गर्ने चाहिँ हाम्रै नगरपालिका होला जस्तो लाग्छ। हामीले चाहिँ सबै 10 लाखभन्दा माथिको सबै योजनाहरू टेन्डरमा पठाउने गरेका छौँ र 10 लाखभन्दा मुनिका योजनाहरू मात्रै हामीले उपभोक्ता मार्फत गर्ने गरेका छौँ। त्यसले पनि केही सहजता भएको महसुस गरेको छु। र अर्को चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारले गर्ने भनेको एउटा हाम्रो खरिद ऐन छ। खरिद ऐनलाई पालना गरेर हामीले काम गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि न्यूनीकरण भ्रष्टाचार न्यूनीकरण हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसलाई नै हामीले अवलम्बन गरेका छौँ। प्रमुख लक्ष्य भन्नाले त पहिलो त जनताको माग पुरा गर्ने हो हामीले भनेको, र भोलिको दिनमा परि आउने आवश्यकतालाई आधार बनाएर पूर्वाधारहरू बनाउने, दिगो र दिगो खालको पूर्वाधारहरू बनाउने हाम्रो लक्ष्य हो। त्यसको लागि चाहिँ हामीले अब बनाउने कामहरू चाहिँ डिपिआर गरेर धेरै वर्षको लामो समयसम्म टिक्ने, सबैजनाले लाभ लिन सक्ने खालको पूर्वाधारदेखि लिएर शिक्षाको नीति, स्वास्थ्यको नीति लगायत सम्पूर्ण नीतिहरू बनाउने चाहिँ हाम्रो लक्ष्य हो। संविधानले दिएको उपप्रमुखहरूको संयोजकत्वमा हुने न्यायिक समिति चाहिँ सरकारको रूपमा परिकल्पना गरिएको छ। जुन परिकल्पना केन्द्रमा पनि हामीले तीन तहको व्यवस्थापिका, न्यायपालिका र के अरे कार्यपालिका भनेर बनाइन्थ्यो। त्यस्तै प्रावधान चाहिँ स्थानीय तहमा पनि छ। यसमा न्यायिक समितिले चाहिँ ठुलो भूमिका खेलेको महसुस भएको छ मलाई। हामीले अहिले कुनै कुनै बेलामा संवाद गर्ने मौका पनि पाउँछौँ। हामीले न्यायालयहरूसँग, जिल्ला अदालत, विभिन्न अदालतहरूसँग पनि छलफल गर्ने मौका पाउँछौँ। यसले चाहिँ धेरै व्यक्तिहरूको, जनताहरूको चाहिँ समयको बचत अनि त्यसपछि गएर आर्थिक बचत भएको चाहिँ मैले पाएको छु र उहाँहरूले खुलेर जतिजनाको चाहिँ अदालतमा पहुँच पुग्थ्यो त्योभन्दा बढी पहुँच चाहिँ स्थानीय तहमा पुग्ने हुँदा धेरै जनताहरूले राहत लिनुभएको चाहिँ मैले महसुस गरेको छु। र जिल्ला अदालतले गर्ने न्याय र स्थानीय तहले गर्ने न्यायमा पनि फरक पनि छ। जुन न्यायिक समितिले मेलमिलापको माध्यमबाट हामीले चाहिँ दुई पक्षहरूलाई मिलाउने काम गर्छौँ, त्यसले चाहिँ समाजमा हुने खालको सामाजिक भावनालाई पनि, सद्भावनालाई पनि सहज बनाएको चाहिँ मैले महसुस गरेको छु। त्यसले चाहिँ अदालतहरूमा जाने मुद्दाहरूमा पनि धेरै लोड चाहिँ कम भएको मैले महसुस गरेको छु। काम गर्ने क्रममा कुनै पनि कमी छैन उपप्रमुखहरूलाई दिएको दायित्व, तर आर्थिक क्षेत्रमा चाहिँ निर्णय गर्ने, आर्थिक निर्णय गर्ने क्षेत्रमा चाहिँ उपप्रमुखहरूलाई एकदम कमी भएको र प्रमुखहरूसँग समन्वय नहुँदा चाहिँ काम गर्न असहज भएको मैले महसुस गरेको छु। यति काम गर्ने जिम्मेवारी हुँदाखेरि चाहिँ आर्थिक पाटोमा पनि केही निर्णय गर्ने जिम्मेवारी उपप्रमुखहरूलाई हुनुपर्छ भन्ने मैले महसुस गरेको छु। आजसम्म जुन जनप्रतिनिधिहरूले गरेको कामलाई उजागर बनाउनको लागि जुन न्युज नेपाल टिभीले चाहिँ आज मलाई दुई शब्द राख्ने र म जनतामाझ पुग्ने एउटा माध्यम बनिदिनु भएको छ, त्यसको लागि म विशेष धन्यवाद पनि भन्न चाहन्छु। र मेरो जुन नगरवासीहरू पनि सबैजनालाई यहाँहरूले गर्नुभएको साथ सहयोगले आज म सफल बनेको छु र भोलिको दिनमा पनि यहाँहरूको साथ सहयोगको अपेक्षा राख्छु। हस्, नमस्कार, धन्यवाद।